ब्रिज बिग्रेर अहिले जति पनि नेपालगामी बागडोग्रा, शिव मन्दिर, नक्सलबाडी जति बाटोहरू चाहिँ गाडीहरू यो बाटो जाँदैछ र हामी पनि नेपाल काँकडभिट्टा गएको। हामीले अब गाडी कस्टममै राख्यौँ, नेपालको कस्टममा। अब हाम्रो गाडी यता नेपाल आउनु दिएन भन्छ, 10 बजीदेखिको बन्द छ अरे। र हामी यो टुकटुकमा चाहिँ घारी भन्ने। फ्याफुल्ला, नमस्कार एन्ड गुड आफ्टरनुन। साथी, आज म धेरै दिनपछि फेरि तपाईँहरूको लागि म एउटा भ्लग बनाउँदैछु र हामी गाडीमा छु र यता हाम्रो सिक्किमबाट उपेन दादा हुनुहुन्छ है। उपेन दादा नि अलिकति हाई गरिदिनुहोस् न मेरो भ्युवर्सहरूलाई है।
नमस्कार, नमस्कार सबैलाई।
नमस्कार। यता पछाडि लता भाउजू हुनुहुन्छ के अरे सिक्किमबाट र उतापट्टि मम हाई गरिदेऊ, हाई नानु युजी वान। र हामी पाँचजना my dear friends, हामी आज चाहिँ अब अलिकति सरसल्लाह गरेर नेपाल जाँदैछु। नेपाल त के भन्नु, अब बोर्डर जाँदैछु। त्यो के भन्छ त्यो चुस्ता भन्दो रहेछ क्या, त्यो चुस्ता खानु गएको। चुस्ता मात्रै होइन, खाना पनि खानु गएको होइन।
तर हड्डी चाहिँ चुस्ताको हड्डी।
र नेपालको खाना अलिकति, नेपालको चामल, नेपालको खसीको टाउको झोल मिठो पाउँछ। र बेसिकली अब त्यही काँकडभिट्टासम्म गएको, यसो धेरै दिन भयो नगएको, 1-1.5 वर्ष भयो। यो कोभिडले गर्दा जाने मौका पाएको थिएन र आज सरसल्लाहमा दादाले पनि जाउँ न भनेर सल्लाह भयो, एकछिन काम गरेर जाँदैछु। र विशेष गरी आज अब भर्खरै नेपाल सरकारले इन्डियाको गाडीहरूलाई पनि जाने अनुमति दिँदैछ अरे। गाडीको डकुमेन्ट्स त अप टु डेट नै छ। र रह्यो कोभिडको हामी सबैजना नै डबल भ्याक्सिन भइसकेको छ, डबल डोज भएको हामीसँग सर्टिफिकेट छ। तर अब एकछिन अगाडि लाइट गएछ र प्रिन्ट गर्नु पाएन र सफ्ट कपी छ मोबाइलमा, त्यो देखाउँदा हुन्छ होला। र हामीसँग अब आधार कार्ड र भोटर कार्ड पनि छ र हामी छिर्नु सक्छु होला। र गाडी यतापट्टि के अरे इन्डियापट्टि राख्नुपर्ने हो कि नेपालपट्टि नै लानुपर्ने हो, त्यो त्यहीँ नै हुन्छ कुरा। र जाँदैछु काँकडभिट्टा चुस्ता खानु। र हेर्दै जाउँ बाटोमा जाँदा फेरि रमाइलो रमाइलो दृश्यहरू। र अहिले अब यो अस्तिको त्यो डरलाग्दो पानीले बालासन ब्रिज, माटीगढादेखि उतापट्टिको बालासन ब्रिज भाँचेको छ र हाम्रो गाडीहरू जान दिँदैन। हामी यताबाट बजार भएर हिलकाट रोड, एयरभ्यू भएर, झङ्कार मोड, बर्दमान रोड भएर, नौका रोड भएर, मेडिकल कलेज भएर, उता त्यो चिडिया मोड भएर चाहिँ उता शिव मन्दिर निक्लिनु पर्छ र अलिकति हामीलाई लामो टाइम लाग्छ। त्यो हामी पनि धेरै भयो त्यता नगएको, त्यता पनि हेरौँला के कस्तो भयो बाटोघाटोहरू। र फाइनली बाटोमा जाने बेलामा बाटोको रमाइलो दृश्यहरू के के हुन्छ तपाईँहरूलाई देखाउँदै जान्छु, भेट्दै जाउँ। My dear friend, यो चाहिँ सिलगढी मन्डी रोड हो। यहाँबाट सिधा गयो भने चाहिँ दार्जिलिङ मोड भएर नेपाल जाने बाटो हो। तर मटिगढाको उतापट्टि बालासन ब्रिज बिग्रेको कारणले गर्दा हामी सिधा जान मिल्दैन र यहाँ 100 मिटर अगाडिबाट चाहिँ हामी लेफ्ट लिन्छु, टाउन भएर बर्धमान रोड, झङ्कार मोड, नौका घाट, मेडिकल कलेज भएर फेरि हामी शिव मन्दिर निक्लिन्छु। र यहाँबाट देख्नुहुँदैछ यो सिधा कार जाँदैछ, यता जानु मिल्दैन, हामी लिनु पऱ्यो लेफ्ट यताबाट। यतापट्टि जानु मटिगढासम्म मात्रै जानु पाउँछ, त्यहाँबाट उता जानु सकिँदैन। र ठुलो गाडीहरू कृपया तपाईँहरू एयरपोर्ट जाने बेलामा बाई मिस्टेक त्यताबाट नजानुहोस्। र तपाईँ अटोमा जानुहुन्छ भने चाहिँ माटीगढासम्म अटोमा गएर माने ओन the bridge, ब्रिजमाथि तपाईँले वक गरेर पारिपट्टि गएर अर्को अटो लिन सक्नुहुन्छ, त्यो अप्सन चाहिँ छ। तर you cannot go by taxi र तपाईँको फोर विलरमा जानु सक्दैन। र हामी अब मल्लगढी आइपुग्दैछौँ। त्यहाँदेखि गएर पहिला दामी चामलको भात खानुपर्छ आज हो। जय बजरङ बली। यहाँ दाहिनेपट्टि मल्लगढीको हनुमान मन्दिर, यो हेर्नुहोस्, दर्शन गर्नुहोस् साथीहरू। My dear friends, यहाँनिर ब्यारिकेड देख्नु हुँदैछ यता दाहिनेपट्टि ब्यारिकेड। यो ब्यारिकेडको बारेमा तपाईँहरूलाई बताउँदैछु म। यो पहिल्यै सिलगढी जङ्सनबाट गाडी यहाँबाट निक्लेर चाहिँ जलपाइगुडी, फालाकाटा, धुपगुडी, मैनागुडी, अलिपुर, कुचबिहार, वीरपाडाको गाडी यताबाट निक्लिन्थ्यो। तर यो बालासन ब्रिज बिग्रेर चाहिँ यो बाटो पुरा जाम भयो, बर्धमान रोड हेभी जाम। किनभने दार्जिलिङ, सिक्किम, कालिम्पोङको गाडीहरू पनि यही बाटोबाट जानुपर्छ, नेपाल र कलकत्ता, बागडोग्रा यो बाटोमा जाने बेलामा यो जङ्सनबाट निक्लिने जति पनि डुवर्सगामी गाडीहरू छ यसलाई सब बाइपास गरिदिएको छ। यहाँबाट सिधा दार्जिलिङ मोड भएर, चम्पासरी भएर, चेकपोस्ट भएर इस्टर्न बाइपास भएर आशीघर मोड भएर पर हात्ती मोड निक्लिएर जलपाइगुडी भएर वीरपाडा भएर जाने अप्सन छ। तपाईँहरूले कुनै दिन पनि यो बर्धमान रोडतिर, जलपाई मोडतिर यता डुवर्सगामी बस नपर्खिनुहोस्, आउँदैन अलिक दिनसम्म, until and unless Balason bridge नबनीसम्म। अब कोरोनाले छोडेपछि के हो, निकै जाम देख्दैछु म, डरलाग्दो।
मान्छेहरू मास्क पनि लाउँछ
My dear friends, one second air view मोड र बल्ल ट्राफिक खोलियो।
अहिलेसम्म
र यो लेफ्टपट्टि सिधा जाने चाहिँ सिलगढी टाउन हो।
पनि भोलि आउने के त
र फ्रेन्ड्स, यहाँनिर सिलगढीमा यो बर्धमान रोड यहाँबाट हडपबाट यो फ्लाइओभर बनिँदैछ, देख्नुहुँदैछ राइट साइडमा।
पकाएर खानु
झन्डै 2-3 वर्ष भयो होला यो फ्लाइओभर बनिएको छैन। यो फ्लाइओभर चाहिँ डाइरेक्ट यहाँबाट कनेक्ट गरेर पर बर्धमान रोडलाई कभर गर्दैछ कि यो बिचको जामलाई सायद बाइपास गरेको होला।
भत्काएन र
यसले गर्दाखेरि यो बाटो भयङ्कर जाम हुन्छ।
हो।
र फ्रेन्ड्स, यहाँ दाहिनेपट्टि गोल्डन प्लाजा हेर्नुहोस्, तपाईँलाई मैले देखाउनु सकिनँ। यहाँनिर होलसेलमा तपाईँलाई अब चाइनिज आइटमहरू बोरा बोरा हजार हजार लाख लाख करोडको चाहियो भने गोल्डन प्लाजा आउनुहोस्। यहाँ राइट साइडपट्टि छ, पानीको भाउमा तपाईँलाई दिन्छ यहाँनिर। फ्रेन्ड्स, यो पोइन्ट चाहिँ झङ्कार मोड भन्छ। एकजनामा यहाँ दाहिनेपट्टि झङ्कार सिनेमा हल थियो अरे, मैले पनि हेरिनँ सिनेमा। र यो लेफ्टपट्टि चाहिँ स्वामी विवेकानन्द रोड भन्छ, यसलाई रेड लाइट एरिया जाने बाटो पनि हो। र हामी चाहिँ जान्छु सिधा जलपाई मोड भएर नौकाघाट मोड। फ्रेन्ड्स, यहाँनिर यो बर्धमान रोड र जलपाई मोडको बिचमा चाहिँ यस्तो जाम छ। एयरपोर्ट जानुभयो भने अलिक समय लिएर निक्लिनुहोस्। कोही बेला यो जाम यस्तो डरलाग्दो हुन्छ, 1देखि 1.5 घन्टा बेसी समय लिएर निक्लिनुहोस्, किन भन्दाखेरि बाटो माथि फ्लाइओभर बनिँदैछ। हामी जलपाई मोडमा आइपुग्यो। यो एउटा ठुलो एउटा ट्राई जङ्सन हो। यहाँबाट लेफ्ट टर्न चाहिँ स्टेसन फिल्टर रोड भएर चाहिँ सिलगढी बजार जाने बाटो हो, यहाँबाट लेफ्ट चाहिँ। र हामी चाहिँ सिधै जान्छौँ, हामी सिधै जान्छौँ। दादा, यो ठुलो ट्राई जङ्सन छ, यहाँबाट सिधा चाहिँ जलपाइगुडी, अलिपुर, धुपगुडी, वीरपाडा जाने हो यता सिधा। र हामी चाहिँ यताबाट राइट टर्न जान्छौँ मेडिकल कलेज भएर चाहिँ यताबाट शिव मन्दिर, Bagdogra, Nepal. My dear friends, हेर्नुहोस् सिलगढीको बिस्तारै विकास हुँदैछ। र यताबाट राइट टर्न यो लियो भने चाहिँ फेरि सिलगढी हो। हामी जाँदैछौँ सिधा बबाल। यो अब एसियन हाइवे पक्रिँदैछु। यो एसियन हाइवेको झिल्काहरू हो। यहाँबाट North Bengal Medical College just 2 kilometre मात्रै हो। बाटो निकै जाम रहेछ। बाटो चाहिँ अब तपाईँहरूलाई फर your confirmation Balason bridge बिग्रेर अहिले जति पनि नेपालगामी बागडोग्रा, शिव मन्दिर, नक्सलबाडी जति बाटोहरू चाहिँ गाडीहरू यो बाटो जाँदैछ। र हामी पनि नेपाल काँकडभिट्टा गएको यही बाटो फलो गरिरहेको छु। बाटोमा आउने हर प्रकारको दृश्यहरू म तपाईँलाई वान बाई वान देखाउँदैछु। हेर्नुहोस् क्या ब्युटिफुल बाटो छ, जति कुदाउँदा पनि मजा आउने बाटो है। र my dear friends, अलिकति अगाडि कौवाखालीमा अपना घर, जो असहायहरू बाउआमालाई, बाजे बोजूलाई, छोराछोरी, नाता नातिनीले बेस्यार भएको निकालेको बुढाबुढीको घरहरू त्यहाँ छ। तपाईँहरूले कुनै दिन पैसा उब्रियो भने चामल, दाल, रोटी, मिठाई सिठाई ल्याउनुहोस्। My dear friends, Desan hospital चाहिँ यहाँ छ। मेडिकल कलेज यहाँबाट जस्ट 1 किलोमिटर मात्रै हो। यो देसन हस्पिटल यहाँ छ। यो कोभिडको हस्पिटल हो स्पेसली, होइन। र my dear friends, हेर्नुहोस् बाटो यस्तो स्मुथ छ, मैले लस भेगसबाट क्यालिफोर्निया गएको जस्तो बाटो छ, होइन?
यस्तै भित्र पसेको थियो, यस्तै भित्र। यो बाटो पो गएको।
होइन होइन, त्यो आफ्नो घर उहाँ छ पर, देखाउँदैछु म आफ्नो घर कहाँ छ।
यस्तै भित्र।
अम्बो, गाडी के साह्रो बिजी हो।
त्यही त है, आम्मामा।
हर्न चाहिँ किन लगाएको त्यसले फेरि हावामा? ओहो, तेल लाउनु पर्छ गाडीमा, अगाडि छ होला तेल त।
नेपालमा सस्तो होला नि।
होइन, नेपालमा महँगो छ। उहाँ मान्छेले, नेपालको मान्छेले अब हिँडेरै काठमाडौँ जाने भन्दैछ, तेल महँगो भएर क्या। अन्त मम्मी यहाँबाट चाहिँ, यहाँबाट राइट टर्न, यहाँबाट हेर, यहाँबाट एउटा बाटो हेर त, यहाँ देख्दैछ बाटो ऊ हो, यो बाटो जाने।
यो बाटो गएको।
हँ, यो बाटोबाट, यहाँबाट हो।
निक्लिँदा चाहिँ त्यो ठुलो बाटो
दादा, राइटपट्टि चाहिँ नर्थ बेङ्गल मेडिकल कलेज हो। खासै चाहिँ आउने बाटो चाहिँ उताबाट हो। यो सब मेडिकल कलेजहरू हो। हजुर, यहाँको नर्थ बेङ्गलको सबैभन्दा मेडिकल कलेज। अब माथि चाहिँ के भन्छ अब एसटिएनएम जस्तो भनौँ न, तर एसटिएनएम भन्दा चाहिँ ठुलो हो।
माथि त मेडिकल कलेजै छैन नि।
छैन नि, यो medical college, North Bengal medical college.
Medical college त माथि त उयो हो नि।
हजुर, एसटिएनएम
होइन हौ, मणिपाल मात्रै हो।
आम आदमी मणिपाल मात्रै हो, यो चाहिँ सरकारी हो। अहिले चाहिँ फेरि हामीले यहाँबाट टर्न लिए।
माथि छैन हजुर।
यो बाटो यस्तो मिठो भएको छ, यो कदमतला भन्ने जग्गा दादा, यो कदमतला भन्ने जग्गा यही हो।
अँ कदमतला यो हो, यो हो।
हजुर, यस्तो महँगो भएको छ जग्गा, हेर्नुहोस् न, यही एकछिन आइयो भैया,
तर सुनेको मैले।
यही हो कदमतला भन्ने। र हामी अब नेपालकै छेउमा आइपुग्यो।
बात मार्दा मार्दा आइपुगिहाल्दो रहेछ।
है, नयाँ बनाएको बाटो चाहिँ यो हो। हामी चाहिँ पुरानोपट्टिबाटै जानुपर्छ, किनभने ऊ पुरानोपट्टि कुद्दैछ नि त गाडी।
कुन चाहिँ नयाँ खै?
यो चाहिँ नयाँ हो नि त,
अँ हिँड्दैछ त अन्त ऊ।
हामी त पल्लोपट्टिबाटै हिँड्नुपर्छ नि।
ए आउने वान वे गरेको छ नि त।
अब वान वे हो कि टु वे हो खै, यो चाहिँ नयाँ हो। अब हामी चाहिँ यताबाट जानुपर्छ होला।
ए हामी त पुरानै हो।
पानी ट्याङ्की ल्यान्ड कस्टम पनि यहाँ रहेछ।
ए अब हामी त
र साथी यहाँ अब हामी नेपालको बोर्डरमा आइपुग्यो। यहाँ गाडीहरू धेरै रहेछ, त्यो फन्डाहरू बुझौँ न हौ।
होइन
फ्रेन्ड्स, अहिले हामी यहाँ मेची नदीको बिचमा छु।
नगरेर चाहिँ होइन भन्नु सक्छु।
बाटो निकै जाम रहेछ। यहाँ एसएसबीको चेकिङ थियो र मेरो इन्डियाको वेस्ट बेङ्गलको गाडी चाहिँ जस्ट त्यहाँ एउटा इन्ट्री गर्यो, आरसी बुक दिनु पर्दो रहेछ र मलाई चाहिँ चेक गरेन।
उनीहरू आउनु खाँदैछ
र हामी पारिपट्टि नेपालपट्टि जाँदैछु, उतापट्टि जान दिँदो रहेछ।
गरेर कति राम्रो है। त्यो सबै
भर्खरै खोलिएको होला यो, यस्तो अप्ठ्यारो त के रहेन रहेछ। भने इन्डियाको गाडी आरसी बुक देखायो भने जान दिइहाल्दो रहेछ।
त्यसरी हिँडेर आउनुपर्छ।
मैले चाहिँ यो मेची ब्रिज हो, पारिपट्टि नेपाल र यतापट्टि चाहिँ इन्डिया हो। किन बाटै जाम गरेर यस्तो गरेर राखेको यार। मैले चाहिँ पारिपट्टि नयाँ ब्रिज देख्नु हुँदैछ, त्यो चाहिँ सायद ओपनिङ भएको छैन कि के हो, I don't know.
तपाईँ त उता रहेछ, भण्डारी रहेछ नि।
र हामी सुरु अब उतापट्टि भन्सार अहिले खोलेको छैन अरे, 20 रुपियाँको भन्सार, कस्टममै गाडी आएर हिँडेर जानुपर्छ होला।
अँ त्यही राख्नु, हिँड्नु न अन्त हुन्छ।
र हामी यो नेपालको मेची ब्रिजमा छु, मेची महाकाली भन्छ। यहाँ चाहिँ नेपाल प्रहरीको यहीँसम्म आइसकिसकेको रहेछ। अब यहाँ के कागजहरू देखाउनु पर्ने हो कि होइन कि, यहाँ त उत्रेर जानुपर्छ जस्तो छ है।
अँ त्यहाँ पनि देखाउनुपर्छ होला। पर्दैन होला हौ, गाडीमा हिँड्नेले पर्दैन भन्ने सुनेको थिएँ मैले।
हो,
अँ
गाडीको त उत्रिनु परेन नि है, पर्छ?
पर्दैन होला अघि परबाट पास।
सोधेर आउनुहोस् त।
यो त नेपालको हो नि त।
हजुर, ए हो,
आम।
आर्म पुलिस रहेछ।
कतिजना पुलिस बसेको? पर्दैन होला हौ।
उतालाई सोधौँ,
उयो पुलिस काकालाई सोध्नु न।
काका अरे।
जय नेपाल सर, हाम्रो
होइन उयोलाई सोधौँ।
अगाडिकोलाई सोध्नु।
आपतमा फेरि है त्यहाँ बिजी भएर त्यो मान्छे पड्के।
उसलाई पनि सोध्नु पर्यो।
त्यही नसोध्नु, आफ्नो कामको मात्रै सोध्नु।
जय नेपाल, जय नेपाल सर। हाम्रो के गाडीवालाले पनि लाइनमा लाग्नुपर्छ त्यहाँ? पर्दैन? हामी के इन्ट्री गराउनुपर्छ त्यहाँ?
पर्थ्यो अब तपाईँहरू
होइन, तब हजुरले भन्नुभयो भने म गराउँछु नि, मेरो परिवार हो सबै। हस्, इन्ट्री गर्नुपर्छ? पर्दैन है। अब जय नेपाल सर, जय नेपाल,
हो यति मात्रै बोल्नु, कामको मात्रै बोल्नु, त्यो भात खानु गएको
जय नेपाल,
हेर्दै हामीहरू गत्तेला के भन्नु।
जय नेपाल सर। सर जाउँ सर, जय नेपाल सर जाउँ।
आफूको यस्तै गर्छ काठमाडौँ जाँदा यस्तै गरेको हो।
हस्।
त्यो पनि लेडिज पुलिसहरूलाई यति गिरी पारेको कि जाउँ त, पक्कै जानुपर्ने हो।
लु my dear friends, हामी नेपालपट्टि आइपुग्यो। भन्सार भन्ने
गाडी र
भन्सार चाहिँ हामीले यहाँ तिर्नुपर्छ।
हजुर, अहिले 20 रुपियाँको भन्सारै बन्द छ अरे नि त।
काठमाडौँ जाँदा चाहिँ यहाँ तिर्नुपर्छ। सोध्नु नि जानु
अस्ति एकताल त परतिर थियो मैले।
र अहिले त यहाँ सरेको छ नि भन्सार त।
ए हो,
हजुर,
अँ पहिला थोत्रै जग्गा थियो नि, हो त्यो बिचको चाहिँ अहिले यहाँ सरेको छ।
अँ
त्यो ट्याक्सी स्ट्यान्ड रहेछ त्यहाँ है।
के दामी देखेको है तलसम्म नै।
यो चाहिँ काँक्रेभिट्टाको भन्सार कार्यालय हो। र हेरौँ अब भन्सार दियो भने ठिकै छ। अहिले 20 रुपियाँको भन्सार दिएको छैन दाइ। गाडी राख्नु मिल्छ चिया खानु जाने पारिपट्टि?
कति टाइम लाग्छ?
एक घन्टा
चिया खानु कति लाग्छ? सँगै जाउँ, तपाईँ पनि फुर्सद छ भने।
लाग्छ नि हौ 2 घन्टा जस्तो।
होइन, म त
चुस्ता खानु गएको यहाँ गाडी यो 20 रुपियाँ बन्द छ है।
20 रुपियाँ बन्द छ तपाईँको अहिले। यहाँ फेरि निस्किने बेलामा पेपर चाहिन्छ यहाँ फेरि।
मेरोमा छ नि पेपर।
कहिलेको? आजकै?
आजको भन्नाले कस्तो हो? गाडीको पेपर हो?
अँ होइन, गाडीको यहाँ भन्सार गरेको।
अरू तपाईँलाई चिया खानु दिउँला नि दाइ, दाजुभाइ हो। अहिले साइनो केलाउँदै गयो भने दाजुभाइ पर्छ है फेरि। कहाँ राख्नु भन्नुहोस् त, कहाँ राख्नु भन्नुहोस् न, त्यहाँनिर कहाँ
मेरो यस्तो हुन्छ नि त, तपाईँ अब
भात खाएर।
देख्नु?
मेरो चाहिँ अब आधी एक घन्टा मात्रै छ कि।
ए लु लु लु,
तपाईँको पनि कुरा सही नै हो।
ठिकै हो।
अन्त भन्सार चाहिँ कति लाग्छ?
20 रुपियाँ लाग्यो।
भन्सारै बन्छ अरे 20 रुपियाँको हो। गाडी चाहिँ मैले यहाँ भन्सार कार्यालयमा राखेको छु। अहिले त्यो काँक्रेभिट्टामा जस्ट गएर आउने त्यो 20 रुपियाँको भन्सार बन्द रहेछ। एकछिन गाडी राखेर चुस्ता सुस्ता खाएर आइहाल्छु। यहाँ सेक्युरिटी दाइलाई म भनेर जाँदैछु, राइट दाइ? म एकछिन गएर आउँछु नि, तपाईँ छ भने म तपाईँलाई चिया खाने दिउँला नि ल। अहिले मेरोमा चेन्ज पनि छैन कि, बेसी त म दिन्न तपाईँलाई, 50 दिन्छु।
मेरो टाइमभरि
अब त्यो तपाईँको भाग्यको कुरा हो, म आउने बेलामा तपाईँ छ भने मलाई लाग्छ तपाईँ 6 बजीसम्म बस्नुहुन्छ।
होइन, म 5 बजी निस्किन्छु।
त्योभन्दा अगाडि भयो भने दाजुभाइको उकिल दाइ हो। ए उकिल दाइ, हामी त यो काँकडभिट्टामा चाङ नानी हामी यो चुस्ता खानु आएको होइन। कहाँ आउनु, पैसा छैन त्यता आउने। के के हुँदैछ त्यहाँ? हामी एकछिन यहाँनिर यसो चुस्ता सुस्ता सेकुवा खानु आएको हो कि। अनि चाङहरू सबै यहीँ छ, चाङहरू सबै यहीँ छ। सिक्किमबाट दादाहरू पनि आउनुभएको थियो। काँकडभिट्टा आउँ क्या हौ? ए काँकडभिट्टा अरे नारायणघाट आउँ क्या हौ? ए हो र, घरकै नयाँ ठुलो बिल्डिङ बनिँदैछ? नयाँ बिल्डिङ बनिँदैछ क्या हो? ए कुरा त अप्ठ्यारो रहेछ त भनेपछि त। लु बधाई छ है, नयाँ बिल्डिङको लागि बधाई छ। ल बधाई, एकदमै बधाई लाग्यो। ए काका, पारी होइन कि घारी जाने?
जाने हो घारी।
चुस्ता खानु। यहाँ पेसेन्जर रहेछ नि।
प्यासेन्जर वहीँ जानु।
कति हो भाइ?
नेपाली 100 रुपियाँ। साइड गर्ने नेपाली 20।
लु यो अब गाडीमा हामी घारी भन्ने एउटा रेस्टुरेन्ट जाँदैछु भाइ। गाडी हाम्रो उतैपट्टि छ, राख्यो नि त, गाडी लानु दिएन। म कहाँ बस्नु भाइ? यहाँ बस्नु दिन्छ अगाडि?
त्यहाँ अट्दैन? एडजस्ट गर्नु नि हल्का त।
यहाँ के प्रब्लम छ?
नियमले अहिले पुरै टाइट गरेको छ नि।
हामीले अब गाडी कस्टममै राख्यौँ, नेपालको कस्टममा। अब हाम्रो गाडी यता नेपाल आउनु दिएन भन्छ, 10 बजीको बन्द छ अरे। र हामी यो टुकटुकमा चाहिँ घारी भन्ने एउटा रेस्टुरेन्ट जाँदैछौँ होइन।
के भन्छ यसलाई?
र ऊ ऋतुको कन्डिसन यस्तो छ, ऊ एक्स्ट्रा भइरहेको छ आज होइन।
अच्छा,
दादा कस्तो लाग्यो आज अटो फटो गाडी फाडी? हामी त सजिलो छिर्यो त है। लु ए गान्तोकबाट सानो भाउजूले मजा आयो भन्दैछ। मम्मी भन आज लु घारी त्यो घारी गएको छैन
नभए कसरी थाहा हुन्छ?
होइन, त गाडी छैन भने चाहिँ नगएको नि। अहिले आउनु लागि हामीलाई कम साह्रो पर्छ। अच्छा ओ भाइ, अहिले त्यहाँबाट हामीले यता आउनु पाउँछ टोटो?
तपाईँको इन्डियन नम्बर छ?
इन्डियन नेपालको पनि छ नि, मेरो नेपालकै त हो।
इन्डियन नम्बर मेरो लिइराख्नु नि फोन।
फोन गर्नु छ अरे उसलाई।
हामी जन्मिएको चाहिँ इन्डियामा हो, बाउआमै नेपालको। फेरि चाहिँ मेरो प्रिय भाइ यहाँ हाम्रो के अरे के भयो घारीको के भन्छ सेक्युरिटी गार्ड भाइ होइन, एकदमै मसँग आत्मीयता छ यिनीसँग।
गाडी सेक्युरिटी गार्ड हो।
अब आजभन्दा
Welcome sir.
हाम्रो आत्मीयता छ, कति 5 वर्ष पुरानो चिन्हन हो, चिन्छ।
पुरानो चिन्छ हामी।
आज म गाडी नलिआएर पनि यिनले हामीलाई अब माने अन्दाजले चिन्यो। यिनलाई एकदम जय नेपाल छ र दाजुभाइको सम्पर्क छ। हेप्पी दिवाली। गाडीको स्थिति यहाँ छ। अब अरू गाडीहरू त यहाँ राख्थ्यो पहिला, गाडी राख्दाखेरि यो गाडीको स्थिति यहाँ छ। यो हाम्रो यहाँनिर सेक्युरिटी गार्ड खतरा छ होइन। यहाँ दादा सिक्किम पुलिसबाट हुनुहुन्छ, मेरो दादा हुनुहुन्छ। हो दिइसक्यो, राम्रो दिनु है भाइ। भाइ उसको नम्बर भाइ यिनको नम्बर लिइराख्नु नि हौ, अहिले मलाई चाहिन्छ भाइ यिनको नम्बर।
भइसक्यो।
होइन मलाई अहिले टोटो चाहियो नि त।
सबै गर्छु म, जम्मै गर्छु।
ल भाइ गयो है, ल ल भाइ, ल भाइ हामी गयो है, पर गएर बस्यौँ। फ्रेन्ड्स हामी अब यी घारी रेस्टुरेन्टमा पहिला पनि धेरैचोटि आएको, अहिले पनि परिवारहरूसँग आएको। दादा यो अब बाँस घारीलाई चाहिँ मजाले मोडिफाई गरेर बनाएको छ होइन, मजा लाग्छ। के रहेछ आजको स्पेसल घारीमा? मटन पक्कु भन्ने चाहिँ के रहेछ यो? टर्की भुटुवा रहेछ, झाँते भुटुवा पनि रहेछ र त झाँते पनि खानुपर्छ कि क्या हो? जय नेपाल है म्याडम। खानेकुरोहरू छ होला नि, मिठो छ होला नि है? हामी त 1.5 वर्ष 2 वर्ष भयो खानु नपाएको।
बाँस घरेर काटेर यस्तो मिठो बनाएको छ यो, र खाना पनि यहाँ मिठो पाउँछ। र
थाली
म त थाली खाँदिनँ।
प्लेन राइस
दुईवटा चाहिँ थाली दिउँ है।
एउटा एउटा भेज थाली गरिदिनु।
कस्तो लाग्यो दादा खाना? मिठो लाग्यो है भाउजू? मलाई मिठो लाग्यो, भोक पनि लागिरहेको थियो कि, तर त्यही त्यो चुस्ता चाहिँ राम्रो लागेन मलाई, ड्राई भयो क्या।
कस्तो हुन्छ?
स्वाद स्वाद खानु पऱ्यो नि, चिसो भयो।
जाडो पनि भयो नि त, टाइम भयो नि त है।
हँ? हामी सब सिगरेट खान्छ, हामी त सब चुरोट खाने।
भन्नु त के के भयो? वाइ दुईटा, एउटा यो एउटा साबुन, अरू के?
यसो कति भन्नुभयो?
अहिले अब हामी काँकडे भित्रबाट खानासाना खाएर अब अलिअलि यसो वाइवाई साइवाई किनेर जाँदैछु। अब त्यहाँ भन्सारमा गाडी राखेको छु, त्यहाँदेखि पारिपट्टि जाँदैछु। 7 बजी बन्द हुन्छ अरे नेपालको गेट, इन्डियाको गेट 8 बजी बन्द हुन्छ अरे। त्यो भनेर टाइममै जानुपर्छ। हेरौँ, रमाइलो छ यति बेला। यस्तो छ स्थिति यहाँ। हस् दाइ, हस्।
हामी पनि गाडी लिएर हामी यहीँ राखेर चाहिँ नेपाल जानु पऱ्यो।
म नेपाल गाडी ल्याउँदैन।
र एसियन हाइवे 2 रहेछ होइन।
होइन, अब रात चाहिँ राख्नु पाउँदैन।
500 दिनु भने नि त है।
500 पर डे।
अँ, त्यही त।
पर डे 500 आइसी।
बसमै गएको फाइदा रहेछ है।
बसमै जानु फाइदा रहेछ।
होइन, अब आफ्नो गाडीमा अर्कै कम्फर्ट हुन्छ, बसमा अर्कै कम्फर्ट हुन्छ।
तर एउटा ठुलो गाडी भयो भने सस्तै पर्ने रहेछ।
खाना सबैजना मिलेर चाहिँ है एउटा
गाडी सस्तै पर्ने रहेछ।
कत्रो वाल बनाएछ हौ यहाँनिर, आम्बो।
त्यही त हौ, जेल खाना जस्तै लाग्यो।
त्यही त हो, त खतरा वाल बनाएछ त।
आज हामी ढिलो आएछ नि है।
हामी त अस्ति नै
7 बजी बन्द हुन्छ अरे हो यो गेट, 7 बजी, 7 बजी गेट बन्द हुन्छ अरे।
भएन नि त है। त्यो सुरुवाललाई ठुलो थियो।
होइन,
बोर्डर पनि 7 बजी बन्द।
दिदीलाई त हुन्छ नि, म माइजूलाई त हुन्छ।
उता त 8 बजीसम्म होला, गाडी घोडा चाहिँ बन्द हुन्छ, मान्छेहरू चाहिँ हिँड्छ होला होइन।
कहाँ आइपुग्यो हामी? अहिले जग्गा हो।
कहाँ गएको होला उनीहरू राति राति नै?
गाडीमा आउनेलाई चाहिँ अलिकति प्रिफरेन्स छ, हेर्नुहोस् न दादा, अघि हामीलाई चेक नगरी गयो, अहिले चाहिँ अब उहाँहरू के अरे लाइनमा छ, हेर्नुहोस् न।
उनीहरू
यिनीहरूले काम गर्नु जाने।
अब उता चाहिँ उत्रेर चेक गर्नुपर्छ होला हौ।
यो मधेसीहरूलाई छिर्नु औ, यिनीहरूले छिर्नु नदिएको रहेछ मधेसीहरूलाई।
फ्रेन्ड्स, डङ्गै रात परेछ त यहाँ त।
अब यिनीहरूलाई पैसा कति दिन्छ अन्त?
पैसा होइन कि यिनीहरू पेपर छैन।
अनि किन बसेको त्यो बनाउने मान्छे?
यिनीहरू होइन कोही ठेकेदारहरू होला नि त।
तल मेची ब्रिजको उज्यालो हेर्नु त दादा यहाँ।
ठेकेदारले क्या भाउजू लगेको होला।
राम्रो भ्लग पायो।
त्यो इन्डियाबाट काम गर्ने गयो साह्रो छ नि उता